नमस्ते, मेरो नाम हरि, स्वागत छ तपाईलाई राजवंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा म तपाईलाई मोबाइलमा आउने पपअप एड्स त्यसै गरी फुल स्क्रिनहरूलाई चाहिँ कसरी रिमुभ गर्ने, कसरी ब्लक गर्ने भन्ने विषयमा 6वटा दामी दामी टिप्स ल्याएको छु, जुन तपाईलाई सधैँ काम लाग्नेछ। तपाईले एउटा पनि टिप्स चाहिँ मिस गर्नुभयो भने तपाईलाई धेरै घाटा लाग्नेछ। सो तपाईले भिडियो चाहिँ नकाटी हेर्नुहोला। सिकाउनुभन्दा पहिला यो पपअप एड्स भन्ने के हो, यसको बारेमा सायद मैले तपाईलाई जानकारी दिइनँ भने मलाई पाप लाग्छ होला। सो सबभन्दा पहिला यो पपअप एड्स के हो यसको बारेमा म तपाईलाई जानकारी दिन्छु। पपअप एड्स भनेको कुनै पनि एप्लिकेसन वा वेबसाइटमा देखेको विज्ञापन अथवा एड्समा तपाईले क्लिक गर्नुहुन्छ भने तपाईलाई छुट्टै पेज अथवा विन्डोमा लान्छ भने त्यस्तो किसिमको एड्सलाई चाहिँ हामी अथवा विज्ञापनलाई हामी चाहिँ पपअप एड्स भन्छौँ। यो पपअप एड्स चाहिँ विभिन्न आकार प्रकारका हुन्छ, जस्तै ब्यानर एड्स, त्यसै गरी एडमोड एड्स, त्यसै गरी मोबाइल एड्स, त्यसै गरी जिमेल एड्स। यी सबै के हुन्? पपअप एड्स हुन्। अब यी एड्सलाई कसरी ब्लक गर्ने भनेर सिकाउनको लागि म तपाईँलाई मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु।
साथीहरू, पहिलो टिप्स म तपाईँलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला युट्युबमा जानु होला, त्यस पछाडि यहाँ क्लिक गर्नुहोस्, त्यस पछाडि सेटिङमा जानुहोस् अनि हिस्टोरी एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र यहाँ माथि क्लिक गर्नुहोस्। त्यस पछाडि एक्टिभिटी कन्ट्रोल्समा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले तल स्क्रल गर्दै जानुभयो भने देख्न सक्नुहुन्छ गो टु एड सेटिङ, यहाँ क्लिक गर्नुहोस्। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ गुगलले तपाईँको मोबाइलमा आउने विज्ञापन यस प्रकारको हो भनेर देखाइरहेछ। तपाईँले एक एक गरेर यसलाई हटाउन पनि सक्नुहुन्छ र तपाईँले एकैचोटि पनि यसलाई हटाउन सक्नुहुन्छ। म सबभन्दा पहिला एक एक गरेर देखाउँछु। जस्तो मलाई यो ब्युटी एन्ड फिटनेसबाट चाहिँ विज्ञापन नआओस् भन्न चाहन्छु, यहाँ क्लिक गर्छु र यसलाई टर्न अफ गर्छु। त्यसै गरी बुक्स एन्ड लिटरेचरबाट पनि मलाई चाहिँ विज्ञापन नआओस् भनेर म यहाँ क्लिक गर्छु र यसलाई टर्न अफ गर्छु। यसो गर्दा चाहिँ धेरै समय लाग्न सक्छ। सो तपाईँले चाहिँ एड पर्सनलाइजेसन is on छ, यसलाई अफ गरिदिनुहोस्, त्यसपछि यसलाई टर्न अफ गरिदिनुहोस्। यति गरेपछि त्यो सबै अफ हुन्छ।
अब म तपाईँलाई दोस्रो टिप्स दिनेछु। सबैभन्दा पहिला सेटिङमा जानुहोला, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ गुगलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ एड्स भन्ने छ अप्सन, यहाँ क्लिक गर्नुहोस् र तपाईँ देख्न सक्नुहुन्छ opt out of ads personalization भनेको छ, यसलाई अफ गरिदिनुहोस्। अब म तपाईँलाई तेस्रो टिप्स दिन गइरहेको छु। सबैभन्दा पहिला क्रोम ओपन गर्नुहोस्, त्यस पछाडि थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ सेटिङ रहेको छ, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ तल स्क्रल गर्दै जानुभयो भने तपाईँ देख्न सक्नुहुन्छ साइट सेटिङ, यहाँ क्लिक गर्नुहोस् र त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ नोटिफिकेसन रहेको छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई अफ गरिदिनुहोस्। त्यसै गरी अर्को रहेको छ पपअप एन्ड रिडाइरेक्ट छ, यहाँ क्लिक गर्नुहोस् र यसलाई पनि अफ गरिदिनुहोस्। त्यसै गरी अर्को रहेको छ एड्समा, यहाँ क्लिक गर्नुहोस् र यसलाई पनि अफ गरिदिनुहोस्। साथीहरू, यति गरिसके पछाडि विभिन्न वेबसाइटबाट आउने पपअप एड्सलाई चाहिँ केही मात्रामा ब्लक गर्न सकिन्छ। साथीहरू, भिडियो मन परेमा मैले तपाईँको लाइकको अपेक्षा गरेको छु, कृपया लाइक गरिदिनु होला, कुनै पैसा लाग्दैन। साथीहरू, तपाईँहरू मोबाइल चलाउने क्रममा यस्तो खालको नोटिफिकेसन पाउनुहुन्छ या पाउनुहुन्न? मेरो मोबाइलमा चाहिँ यस्तो खालको नोटिफिकेसन धेरै नै आउँछ। यस्तो खालको नोटिफिकेसन पनि एक प्रकारको विज्ञापन जस्तै हो। कहिलेकाहीँ चाहिँ तपाईँलाई लाजमर्दोको अवस्था ल्याउन सक्छ। सो यसलाई चाहिँ अफ गर्नु आवश्यक हुन्छ। सबभन्दा पहिला के गर्नुहोस् भने तपाईँ सेटिङमा जानुहोस्, त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ नोटिफिकेसन, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ क्रममा गएर यसलाई अफ गरिदिनुहोस्। यति गरे पछाडि तपाईँको मोबाइलमा चाहिँ त्यस्तो खालको नोटिफिकेसन अथवा विज्ञापन आउँदैन। अब म तपाईँलाई टिप्स नम्बर 5 सिकाउनेछु। यो टिप्स त्यस्तो मोबाइलको लागि हो जुन मोबाइलमा चाहिँ विज्ञापन आफै बज्छ, अर्थात् तपाईँले मोबाइल चलाउँदा पनि तथा एप्लिकेसनको युज नगर्दा पनि विज्ञापन चाहिँ आफै आउँछ। तपाईँले यस्तो खालको समस्या फेस गर्नुभएको छ छैन त्यो मलाई थाहा भएन, तर मैले चाहिँ यस्तो खालको समस्या फेस गरेको छु। सो तपाईँलाई पनि नसिकाउने त कुरै भएन। यस्तो खालको समस्या त्यस्तो मोबाइलमा आउँछ जुन मोबाइलमा चाहिँ गेम्सहरू धेरै इन्स्टल गरिन्छ, साथै जुन एप्लिकेसनमा चाहिँ धेरैभन्दा धेरै विज्ञापन बज्छ। साथीहरू, यस्तो खालको विज्ञापनलाई हटाउन अथवा ब्लक गर्नका लागि निकै चुनौतीपूर्ण हुन्छ, किनकि तपाईँलाई थाहा नै हुँदैन कि कुन एप्लिकेसनबाट चाहिँ विज्ञापन बजिरहेछ। यस्तो खालको समस्याबाट मुक्ति पाउन तपाईँले थोरै दिमाग लगाउनु पर्ने हुन्छ। कुन एप्लिकेसनबाट विज्ञापन बजिरहेछ भन्ने कुरा थाहा पाउन तपाईँले दुईवटा कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ ब्याट्री कन्ज्युम। म तपाईँलाई बुझाउनको लागि एउटा एक्जाम्पल दिन्छु। सबैभन्दा पहिला सेटिङमा जान्छु।
त्यस पछाडि म एप्लिकेसनमा क्लिक गर्छु। म तपाईँलाई बुझाउन लागि काइन मास्टरको प्रयोग गर्छु। साथीहरू, तपाईँहरूले एकछिनको लागि यो एउटा कुनै काइन मास्टर एप्लिकेसन होइन, यो एउटा कुनै गेम एप्लिकेसन हो भनेर सम्झनुहोस्। अब साथीहरू, कुनै पनि एप्लिकेसनबाट विज्ञापन आफै बज्छ वा धेरै विज्ञापन बज्ने एप्लिकेसनले चाहिँ ब्याट्री कन्ज्युम अवश्य गर्छ भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ काइन मास्टरले चाहिँ 11% ब्याट्री ओगटेको छ अथवा युज भएको देखिन्छ। जुन एप्लिकेसनमा विज्ञापन बज्दैन वा युज हुँदैन त्यो एप्लिकेसनले चाहिँ चार्ज कन्ज्युम गर्दैन। म तपाईँलाई इक्जाम्पल देखाउँछु। जस्तै म यहाँ म्यासेन्जरमा क्लिक गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ म्यासेन्जरले चाहिँ ब्याट्री चाहिँ 0% ओगटेको छ। यदि मेरो मोबाइलमा यो म्यासेन्जरबाट धेरै विज्ञापन आउँथ्यो भने यसले ब्याट्री कन्ज्युम अवश्य गर्थ्यो, तर यहाँनिर ब्याट्री युज भएको छैन। त्यसरी म तपाईँलाई अर्को देखाउँछु। म नेपाली शब्दकोश भन्ने एप्लिकेसनमा क्लिक गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि यसले ब्याट्री कन्ज्युम गरेको छैन, अर्थात् यस एप्लिकेसनबाट चाहिँ विज्ञापन कुनै पनि प्रकारको आएको छैन। सो साथीहरू, तपाईँहरूले यसरी थाहा पाउन सक्नुहुन्छ कि कुन एप्लिकेसनबाट चाहिँ विज्ञापन बजिरहेको छ भनेर। त्यसै गरी अर्को रहेको छ लेटेस्ट एप्लिकेसन इन्स्टल। अब तपाईँले यो लेटेस्ट एप्लिकेसन इन्स्टलबाट के कुरा बुझ्नुपर्ने छ भन्दाखेरि जति नयाँ एप्लिकेसन इन्स्टल गरिन्छ मोबाइलमा विज्ञापन आउने चान्स त्यति नै ज्यादा हुन्छ, किनकि पुरानो वा अगाडि इन्स्टल गरिएको एप्लिकेसनमा त विज्ञापन आएको हुँदैन। सो तपाईँले एप्लिकेसन चेक गरेर यो एप्लिकेसनबाट विज्ञापन आउँदो रहेछ भनेर कन्फर्म हुन सक्नुहुन्छ। साथीहरू, यस्तो विज्ञापनलाई हटाउनको लागि तपाईँसँग दुईवटा अप्सन छ। पहिलो, कि तपाईँले त्यस एप्लिकेसन अनइन्स्टल गर्नु पर्यो कि तपाईँले थर्ड पार्टी एप्लिकेसनको प्रयोग गर्नु पर्यो। थर्ड पार्टी एप्लिकेसन भनेको विज्ञापनलाई ब्लक गर्न प्ले स्टोरबाट कुनै एप्लिकेसन इन्स्टल गर्नुहोस् भनेको। साथीहरू, विज्ञापनलाई ब्लक गर्ने मैले अहिलेसम्म राम्रो खालको फ्रीमा युज हुने खालको थर्ड पार्टी एप्लिकेसन भेटेको छैन। तपाईँको नजरमा विज्ञापनलाई ब्लक गर्ने कुनै राम्रो खालको थर्ड पार्टी एप्लिकेसन छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। धेरै युट्युबरले चाहिँ विज्ञापन ब्लक गर्नका लागि एडगार्ड एप्लिकेसनको प्रयोग गर्नुहोस् भनेर सल्लाह दिन्छन्, तर त्यस एप्लिकेसनमा पनि भने जस्तो काम चाहिँ गर्दैन। तपाईँले एकचोटि प्रयोग गरेर हेर्न सक्नुहुन्छ। म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने जुन एप्लिकेसनबाट चाहिँ तपाईँको धेरै विज्ञापन आउँछ भने त्यस एप्लिकेसनलाई चाहिँ अनइन्स्टल गरिदिनुहोस्। अनइन्स्टल गरेकै राम्रो हुनेछ। साथीहरू, म तपाईँलाई अन्तिम टिप्स दिन गइरहेको छु। यो चाहिँ ल्यापटप मात्र प्रयोग गर्न सकिन्छ, मोबाइलमा चाहिँ प्रयोग गर्न सकिँदैन। मसँग ल्यापटप नभएको कारणले गर्दाखेरि म तपाईँलाई चाहिँ मोबाइलबाट सिकाइरहेको छु। सबभन्दा पहिला यहाँ सर्च गर्नुहोस् CHRM Chrome web store, STOR store. त्यसपछि सर्च गर्नुहोस् यसलाई। त्यसपछि यहाँ क्लिक गर्नुहोस्। साथीहरू, अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ एड ब्लकर, BLOCKER blocker. त्यसपछि सर्च गर्नुहोस्। एकछिन टाइम लिनेछ। त्यसपछि साथीहरू यहाँ एक्सटेन्सनमा चाहिँ क्लिक गर्नुहोस्। साथीहरू, यहाँनिर धेरै एक्सटेन्सनहरू रहेको छ। तपाईँ तल स्क्रल गर्दै जानुहोस्। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ ad block best ad blocker छ, यहाँ क्लिक गर्नुहोस्। साथीहरू, तपाईँले यहाँ क्लिक गर्ने बित्तिकै दुईवटा अप्सन आउँछ, एउटा भनेको एड एक्सटेन्सन आउँछ, अर्को भनेको क्यान्सल आउँछ। तपाईँले एड एक्सटेन्सनमा क्लिक गर्नुहोस्। त्यति क्लिक गर्ने बित्तिकै तपाईँको क्रममा चाहिँ यो एक्सटेन्सन चाहिँ बस्छ र तपाईँले हरेक किसिमको विज्ञापनलाई चाहिँ ब्लक गर्न सक्नुहुन्छ। साथीहरू, यो भिडियोमा यति नै। यदि तपाईँ नेपाली टाइपिङ तथा अन्य विविध टेक्निकल सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने एकचोटि राजवंशी टेक्निकल च्यानललाई चाहिँ ओपन गर्नुहोला। एकदमै दामी दामी भिडियो अपलोड गरेको छु। यति भन्दै हस्त धन्यवाद, नमस्ते।